प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारले ल्याएका विभिन्न अध्यादेशप्रति आम रूपमा सकारात्मक प्रतिक्रिया आएको र देशलाई फस्यौटपनबाट उन्नत स्तरमा लाने प्रयासमा सरकार अग्रसर रहेको बताउनु भएको छ। माघ 18 गतेदेखि सुरु हुने संघीय संसदको हिउँदे अधिवेशनको पूर्व सन्ध्यामा एमाले संसदीय दलको बैठकलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले जनताको सेवामा प्रभावकारिता ल्याउन र उद्योग व्यवसाय सुसञ्चालनका लागि अध्यादेश ल्याइएको बताउनुभयो। उहाँले भन्नुभयो, युवाहरूलाई स्वदेशमा काम गर्ने उचित वातावरण दिनका लागि पनि यो कदम चालेको छ। प्रधानमन्त्री ओलीले 29वटा कानुनमा संशोधन गरिएको र छिटै प्रतिस्थापन विधेयक ल्याएर स्थायी कानुन बनाउने योजना राख्नु भएको छ। सरकारले ती अध्यादेश 2079को पौष 26 गते मन्त्रीपरिषद बैठकले राष्ट्रपति समक्ष सिफारिस गरेपछि जारी गरिएको थियो। ओलीले संसदका सांसदहरूलाई संयमित र जिम्मेवार प्रस्तुत हुन र अरूले उठाएका गलत आरोप र भ्रमको सशक्त प्रतिवाद गर्न निर्देशन दिनुभएको छ। उहाँले सरकारको कार्ययोजना र नीतिमा स्पष्टता र दृढता प्रकट गर्नुपर्नेमा जोड दिनुभएको छ।